धन्यवाद, हार्दिक स्वागत गर्दछु।
उपस्थित आदरणीय अतिथि महानुभावहरू, नेपाली सेनाको आजको परिकल्पनालाई भोलिको यथार्थमा परिणत गर्न आवश्यक पर्ने जनशक्ति नियमित
ऊ त लास्ट उतापट्टिको।
महिला तथा सहजन्मी सिसम 3 महिला सैन्य आधार तालिमका शिक्षार्थीहरूलाई देशको परिस्थिति अनुरूप गाई पर्न सक्ने सम्भावित।
चुनौती र सामना गर्ने उपायहरूको बारेमा सैद्धान्तिक तथा व्यावहारिक ज्ञान दिलाइएको छ। यस बाहिनी अड्डामा तालिम पाई युनिटहरूमा हाजिर भए पश्चात युनिटहरूलाई आफ्नो कार्य सम्पादन गर्न सहज हुने र जनताको लागि प्राणको आहुति दिन समेत पछि पर्ने छैनन् भन्ने कुरामा हामी विश्वस्त छौँ। नम्बर 2 समूह कमान्डर सैन्य विपना श्रेष्ठ।
नम्बर 3 समूह कमान्डर सैन्य करुणा कुमारी एडी।
सबैभन्दा पछाडि ब्यान्ड टोली प्रमुख हुद्दा वीर बहादुर भण्डारी रहनुभएको छ।
यहाँ देखाउने।
धन्यवाद प्रकाश सरजीले। अब राष्ट्रिय गान बजाउनको उपस्थित महानुभावहरू कृपया यथास्थानमा आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु।
अगाडि बाटो देखाउने लाइन सिधा सिधा हिँड्नलाई भन्नु ऊ त्यहाँ गएर अब निस्किनुपर्छ। त्यो प्रत्येकको बुट लुगा
ढिलै।
कारबाही गर्छ, सजाय पाउँछ।
श्रेणीमा हाल्नुभयो अगाडि।
महिला तथा सजनवृन्द, हामी समारोहको महत्त्वपूर्ण क्षणमा आइपुगेका छौँ। अबको कार्यक्रम।
भगवतीको, श्री नेपाली सेनाको, श्री नम्बरथर बाहिनी अड्डाको, श्री पशुपतिनाथले सबैको कल्याण गर्नु। धन्यवाद।
धन्यवाद सर।
के गर्नु गयो नि?
कहाँ पोस्टिङ भयो तिनीहरूको? दरबन्दी कहाँ पऱ्यो?
हाम्रो बिन्ताको सप्तरी राजविराज। सुरजले हेरिसक्यो, हाम्रो सुरजले हेरिसक्यो। खै बखर बखरकोट बरफ हो कि बखर हो?
आफ्नो परिवार तथा आफन्तजनबाट।
माला दिनु।
पछाडि बाँधिदिनु त बाब। खादा उडाइदिनु मात्रै। लगाइदिनु न। चम्चा छ।